हेलो एभ्रिवान गाइज, कस्तो चलिरहेछ है हजुरको लकडाउन? अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु अहिलेसम्म त, कोरोना ला छैन। अनि अरू भन्नु त के भन्नु र, कसरी भन्ने रे हजुरहरूले, म पनि फेरि पागलै हो। म चाहिँ होइन फेरि घुम्न जाने ठाउँ नपाएर के कुरा गर्ने र, कुरै नगरौँ। कहाँ जाने कहाँ जाने हो घुम्न पनि, दिनदिनै होइन जानै नपाउनेको ठाउँ। दुई तिन दिन दुई तिन दिनमा यसो निस्क्यो। आज पनि लोकल भिडियो नै हो है, डेस्टिनेसन छैन, जाने ठाउँै हुँदैन। अनि हामी चाहिँ रिजल्ट चोकमा, लकडाउन भएको पनि धेरै भइसक्यो। टिभीएसको सोरुम रहेछ। यो बाटो चाहिँ त्यो हो कि मान्छे धेरै भएको बाटो हो क्या है। अघिल्लो भिडियोमा भनेको थिएँ नि। गर्मी लास्ट बढेको छ चितवनमा है, अत्तिकै अति हिजो र आज चाहिँ, नत्र अस्तिसम्म त पानी परिरहेको थियो, हिजो आजतिर चाहिँ लास्ट गर्मी बढिरहेछ कि। गर्मी नि त्यस्तै, मच्छर पनि त्यस्तै आउने, गाह्रो छ गाह्रो छ। आज पनि यही ठाउँमा मात्र मान्छे धेरै छ क्या है, सब मान्छेहरू बाहिर देख्न सक्नुहुन्छ हजुरहरू है। आम्मामा, टन्नै छ मान्छे। हामी चाहिँ बुद्ध चोक आयौँ है, बुद्ध चोक क्यान्सरतिर। अनि आज चाहिँ कहाँ जाने होला, सल्यानीतिर जानुपर्छ क्या आज। यमराज आयो, यमराज। यमराजसँग सावधान। पेलिदिन्छ क्या यमराजले त, फेरि हानिदिइहाल्छ। अनि हामी चाहिँ सल्यानी जान्छौँ आज। साथीहरू धेरै नै छ त्यतातिर पनि, तर नभेटौँ होला। कोरोनाको बेलामा। भनेको त पुरा भएन है, नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग डेली है, त्यो चाहिँ आउन सकेन। यदि लकडाउन नभयो भने चाहिँ फेरि स्योर आउँथ्यो है गाइस, फेरि स्योरकै स्योर। तर लकडाउन भयो, कहीँ जान पनि पाइएन टाढा टाढा, अनि त्यो कारणले नि हजुरहरूलाई दिन सकिनँ भिडियो। यताको बाटो जाउँ, एसओएसको। रेगुलर भिडियो दिन नसके पनि है, आइरहन्छ भिडियो चाहिँ, आउन चाहिँ रोकिँदैन, तर दिनबिरै दिनबिरै आउन सक्छ, दुई तिन दिन दुई तिन दिनपछि है। किनकि अब जाने ठाउँ नभएपछि, अब जाने ठाउँ नभएको होइन, जाने ठाउँ त छ, फेरि पुलिसले समात्छ, जान दिँदैन है, लुकी लुकी हिँड्नुपर्छ पुलिसदेखिबाट। अनि हामी चाहिँ खै कता यो गौरीगञ्ज चितवन रहेछ न, गौरीगञ्ज चितवन। यता फेरि बाटो बिग्रिएको रहेछ। अलिकति बाटो चाहिँ भएन है यहाँको चाहिँ। नेपालको बाटो त्यस्तै त हो नि। भैँसी हाल खेल्ने जति जत्रो खाल्टो भए पनि बाटो बन्दैन, बन्यो नि त्यस्तै तालो। बाइपासको बाटो देख्न सक्नुहुन्छ है हजुरहरूले, बनेर भ्याएको छैन, बाटोको बिच बिचमा यत्रो यत्रो खाल्टो भइसक्यो कि त्यो कि बनेर कम्प्लिट पनि भएको छैन क्या त्यो बाटो जुन चाहिँ। यस्तै हो नेपालमा करप्सन बढी, बाटो बनाउन दियो ठेकदारले खाइदिने, उतापट्टि अर्कोले खाइदिने, अर्को डन भन्यो, उतापट्टि नेता भन्यो, सबै त्यस्तै छन् चोरै चोरहरू देशको। अनि यहाँ चाहिँ बाटो बिग्रेको रहेछ है गाइज, पुल साइडबाट जानुपर्ने रहेछ। ओ खतम, बारी राइट, बारी राइट है गाइज, बारी राइट। हामी चाहिँ सल्यानीतिर आयौँ। यताको ठाउँ चाहिँ दामी छ क्या गाइज, हेर्नु न है, अति मनपर्छ के यतापट्टि जङ्गलहरू हो। को हो?
हाम्रो कलेजको सर हो।
ए,
हाम्रो कलेजको सर।
तिम्रो कलेजको सर?
त्यसले त अनि मलाई हालिदिएको।
के हालिदिएको कलेजमा?
म इन्ट्रान्समा फेल भएको थिएँ नि त, त्यसले त अनि हालिदिएको मलाई।
अँ अँ। अनि अगाडि चाहिँ सिन चाहिँ दामी दामी छ क्या है, रमाइलो छ ठाउँ। यस्तो फ्रेस हावा आएको छ क्या यहाँ, चिसो। राइट साइडमा चाहिँ चितवन नेसनल पार्क है, चितवन नेसनल पार्क। ओहो, कुखुरादेखि सावधान, कुखुरादेखि सावधान है। कुकुर, कुखुरा, बाख्रा, मान्छेको बच्चाहरू है अगाडि छ भने स्लो गरिहाल्नु के, कति बेला फुत्तै निस्किन्छ निस्किन्छ के, थाहै हुँदैन।
हाइब्रेकमा आन न यार, गाह्रो हुन्छ यार।
कसलाई गाह्रो हुन्छ, कसलाई गाह्रो हुन्छ?
मलाई नि त।
ए अनि यतापट्टि टक्क कर्नरिङ पनि छ है। आज चाहिँ अगाडि घाम देखिएन कि, नत्र यस्तो त यति बेला चाहिँ अगाडिपट्टि यस्तो दामी, यस्तो दामी घाम देख्थ्यो कि है। यो चाहिँ गुरुकुल स्कुल कलेज है। अनि हामी चाहिँ यता बस पार्क साइडतिर छौँ अहिले। अनि डुल्दै जाउँ कता कता पुगिन्छ। हाइवे जान त भएन, पुलिसले समात्छ फेरि, समात्यो भने खत्तम। बाटै छैन क्या हो यहाँबाट त। ए छ छ, अगाडि हाइवे देखिसकेछ है। तर खै के हो, खनेछ जस्तो बाटो। ए बाटो त डेन्जर रहेछ यहाँ।
अब फर्क्यो। गाइज, बाटो छैन है यहाँ चाहिँ, अनि फेरि फर्किन पर्यो हामी।
यता हाल।
ट्रकहरू आउँदैछ।
यहाँबाट हाल न।
हामी चाहिँ भित्रभित्रबाट कता कता आयौँ। अनि हामी चाहिँ यता धनगढा मन्दिरतिर, यहाँ अगाडि एउटा मन्दिर छ है। अनि गाइज, यो चाहिँ धनगढा मन्दिर, शिवालय मन्दिर छ, अनि मन्दिर छ यहाँ। ड्रोन उडाएर रहेछ है यता। गाइज, अब आज चाहिँ यति नै, फेरि नयाँ नयाँ भिडियो लिएर आउँछु हजुरहरूको लागि। अनि सबैजना सेफ भएर बस्दिनु होला, अनि भिडियो इन्जोय गर्नु होला है। अनि लाइक, सब्सक्राइब, सेयर हान्नु चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने कमेन्ट पनि गर्नु, लाइक पनि गर्नु, सब्सक्राइब पनि गरिदिनु होला। पुरानोहरू सब्सक्राइबरहरूले चाहिँ लाइक हान्नु, कमेन्ट हानिदिनु होला। अनि अरू त के भन्न छ र है गाइस। ल, सबैजना stay safe, bye bye guys, love you all.